Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम फिट एन्ड फाइन छु। So guys, new day new vlog लिएर हजुरहरूको सामु आइसकेको छु होइन। त्यही हो, सुरुवातमै ढुङ्गाले झन् लडाएको है। ल त्यही हो गाइज, अहिले चाहिँ बिहानको त्यही खानसान खाएर चाहिँ म चाहिँ अब बजारतिर निस्किन लागेको है। भ्यू दिन्छ भने जस्तो छ, आमामामामामा सक्छ त कसैले। त्यो गाइज भ्यू यस्तो छ है। म चाहिँ आज बजार जानु लागेको। बाइक छ है, बाइक पहिला स्टार्ट हानौँ है। हुन्छ, अहिले अघि नै चाहिँ उता गएर आएको म होइन। त्यो उसमा चाहिँ आज चाहिँ त्यहाँ तल रोहनदाले चाहिँ त्यो वडाको उस थियो, मिटिङ थियो। अनि त्यहाँ त्यो अब वडाको भवन चाहिँ पहिला अर्को चोक थियो, अहिले चाहिँ यतापट्टि घैँटीहरूमा बन्न लाग्छ। त्यही भएर त्यो सो कि मिटिङ थियो होइन। त्यहाँ चाहिँ दाइले बोलाउनु थियो, दाइ र हामी गयो, तर मैले भ्लग चाहिँ गरिनँ है। त्यो भ्लग चाहिँ हेर्नु मन छ भने चाहिँ दाइको युट्युब च्यानलमा गएर, रोहन विश्वकर्मा अफिसियलमा गएर हेर्न सक्नुहुन्छ है, चेकआउट गर्न सक्नुहुन्छ है। दाइले पनि माया देखाइदिनु होला, मलाई पनि माया देखाइदिनु होला है, त्यही भन्न चाहन्छु है। ल त्यही हो। आज चाहिँ म कहाँ जानु लाग्यो भन्दाखेरि म चाहिँ आज बाइकको चाहिँ टायर फेर्न जानु लाग्यो होइन। टायर चाहिँ पुरै त्यस्तो ध्वस्तै भइसक्यो है, सेतो भइसक्यो। टायर चाहिँ अब जाडो महिना भएको त अझै चल्थ्यो, अहिले त गर्मी महिना हो नि त। गर्मीमा चाहिँ अनि गर्मी महिना भयो अनि बढी पानी आउँछ नि त, पानी आएपछि त अनि अलिकति रिक्सी हुने कि हिँड्न पनि, त्यही भएर चाहिँ हो मैले यताको र यताको दुइटा फोकस लाइट पनि झिकिदिइसकेँ है। अहिले चाहिँ बाइकको लुक्स चाहिँ यस्तो देखेको छ है। त्यो कपडा सपडा सुकेर आएको छ त्यो त। त्यो नानीहरूसँग त मम्मी चाहिँ उता त्यो मकै खन्न जानुभएको छ। नानी र सङ्गीता चाहिँ दुईजना भित्र छ, मनी अनि एकैछिन उछार्न जानु लाग्यो। विजयले फोन गरेर आइज होइन, त्यही भएर विजय र म चाहिँ जानु लाग्यो। त्यो र म चाहिँ सधैँ सँगै हुन्छ भाइ, तपाईँहरूले भन्नु चाहिँ कति यस्तो छुट्टै थियो अनि त्यही भएर मेरो त्यो सानैबाट पढेको साथी हो होइन, त्यसको पनि मलाई एकदम माया लाग्छ है। त्यही भएर चाहिँ मैले चाहिँ त्यसलाई लिएर हिँड्छु है। हामी दुईजना सँगै लिएर हिँड्छ भने सँगै हिँडिन्छ, सँगै उस गरिन्छ होइन। धेरै जस्तो भ्लगमा देख्नुभयो होला होइन। त्यसले अस्ति त त्यो उसमा धरी हामी सँगै गयो, जस कतै जाँदा पनि बिचरा त्यसलाई छुटाउनु मन पनि लाग्दैन होइन। त्यसलाई त्यो भएर त्यसको माया पनि लाग्छ। अनि त्यही हामी चाहिँ सानैबाट त्यही 3-4 कक्षाबाट सँगै 12सम्म अहिलेसम्म सँगै भएर चाहिँ हामी त्यो बेस्ट फ्रेन्ड दुईजना उसो। त्यो उता समीर पनि छ होइन, त्यो पनि बिचरा सानोबाट पढेको, तर त्यो चाहिँ घर गयो बिचमा है। घर गएर चाहिँ अनि के भने त्यो पनि बिचरा आइरहेको छ यताउता उस गरिरहेको छ होइन। विजय र म चाहिँ सँगै भन्छ, त्यो सँगै हिँडिन्छ भनौँ न होइन, मेरो बेस्ट फ्रेन्ड र हामी चाहिँ है। ल त्यही हो गाइज, अब म चाहिँ निस्किन्छु है। निस्केर म विजयको घरमा गएर भेट्छु। गाइज म अहिले ठ्याक्क विजयको घरमा आइसकेको छु है। विजय त्यो पछाडि आउँदैछ है। ल त्यो यो दुईजना हामी सँगै जानु लाग्यो है। तिनजना चाहिँ आउँदैछ है। किन उता जान्छु भनेको गइनस् त नि अनि?
भन्नु ल
यो रुममा दुईजना चाहिँ जानु लाग्यो है। गइनस् त नि उता जाने भनेको?
ल
किन किन? आज चाहिँ भ्यू चाहिँ बवाल देखियो है, यस्तो दामी देखियो। ल त्यो जान्छौँ हामी चाहिँ, वहीँ गएर अब बाटोमा भेटिदिनु, म वहीँ गएर देखाउँछु कि कस्तो होइन। टायरहरू अलि राम्रो हेरेर फेर्नुपर्छ है, वहीँ गएर देखाउँछु। अब फाइनली केटा हामी यहाँ चाहिँ आइसक्यौँ है। बाइक चाहिँ उता पार्क हानिदिएँ, म चाहिँ यता आएको है। ल ए गोदाम देख्न सक्नुहुन्छ है, यता छ ठ्याक्कै। यो हाम्रो चाहिँ अवधि क्षेत्र हो, उहाँ पुलिस बिटबाट ठ्याक्कै अपोजिट साइडमा छ है, सक्नुहुन्छ है।
हेलो।
है, टायरहरू चाहिँ बल बल छ है, यस्तो यस्तो है।
हाँ ठीक है, एक घन्टा पहुँच।
यो चाहिँ टायरहरू यस्तो जस न्यु न्यू नै होइन। यो हो कतिको त्यो?
त्यो लिक्विड फिटिङ लिएर 1400 पर्छ।
1400 पर्छ, 1400।
लिक्विड फिटिङ लिएर।
यो त गाली कस्तो हो? अरू अरू देखाउन, अरू अरू हेरौँ न। यो कतिको हो र यो?
कुन? त्यो 37 छ।
30को हो
37 छ, 37 छ।
होइन कि कति युज हो भनेको टायरको?
140 छ।
140को हो।
त्यो नयाँ छ है?
त्यो नि भयो। यिनीहरू नयाँ हो।
होइन, पुरानो। त्यो माथिल्लो कस्तो छ है?
यो कतिको त?
त्यो पनि यो 140 छ। त्यो पनि ठिकै त्यही रेट हो।
मेरो जस्तै रहेछ।
यो 130 छ। 30 हो? अँ।
अरू यो कतिको त?
त्यो पनि 130।
यो त चलिरहेको यति भएको अरू उति कतिको त?
त्यो त एन्टाइचरको छ, त्यो भित्र पनि छ।
ए एन्टाइचरको खै हेरौँ न। ल त्यो त के भन्न चाहन्छस् त? के भन्न चाहन्छस् त?
के भन्नु, राम्रो छ यहाँ आउनु होला।
हजुर ल यहाँ भित्र पनि रहेछ है गोदाम है, हामी यहाँ चाहिँ हेर्न आएको छौँ है। अलिकति कालो भयो भने एडजस्ट हानेर हेर्नु होला है। यो पुरै भित्र चाहिँ यता गोदामै रहेछ। जस्ट सेकेन्ड ह्यान्ड टायर फेर्नुपर्छ नि आउनु होला होइन। के भन्न चाहन्छौ? लाइट छैन,
बाल्नुपर्छ।
यहाँ लाइट बाल्ने अवस्था आयो है। कुन ठिक हुन्छ त? ल एकछिनमा म हेरेर चाहिँ कुन मनपर्छ देखाउँछु हजुरहरूलाई, अहिले भेट्छु। चाहिँ हामीलाई चाहिँ यो मन पऱ्यो है, देख्न सक्नुहुन्छ है। यो नि ठिकै छ। ल यो चाहिँ अब लिएर जान्छु, लिएर गएर त्यहाँ हेर्छु त्यो विजयले के भन्छ, अनि हेरेर चाहिँ अरू नै हुन्छ कि यही हुन्छ, अनि यहाँ चाहिँ लिनुपर्ने हुन्छ है। अस्ति आउँदा त दुइटा मैले अस्ति नै अगाडिको टायर फेर्थेँ नि। कुन कस्तो छ? यो चाहिँ एफजेडको रहेछ कि राम्रो होइन?
40।
140को। कुन हाल्दा ठिक होला? यही राम्रो खै? ल यो दुइटा रहेछ है। यो कहाँबाट आउने हो नि यो सामानहरू?
सबै इन्डियाबाट।
इन्डियाबाट। यो ठिक छ काले? फेरि मेरोमा नि यस्तै हो क्या हालेको अस्ति नै। यो हाल्ने हेरेर हाल राम्रोसँग। ल अहिले एकछिनमा अनुसन्धान गरेर कुन हुन्छ अनि म अहिले एकछिनमा भन्छु है। बाइक चाहिँ त्यहीँ छ, बाइकको टायर पछाडिको चाहिँ तारै निस्कियो देखियो कि, हो यस्तो हुन्छ नि तारहरू, हो यस्तो देखियो कि। अहिले रिक्सी भयो, त्यही भएर चाहिँ फेर्न लाग्यो। ल म अहिले एकछिनमा कुन हाल्छु कुन फिट गर्छु म अनि एकछिनमा देखाउँछु। लगाइ चाहिँ हामीले चाहिँ यहाँ अब सेकेन्ड ह्यान्ड भन्दा पनि नयाँ हाल्ने उस गऱ्यौँ है। बाइकमा चाहिँ नयाँ लाग्छ है। यो चाहिँ यो मिलाएर हालिदिन्छु भनेको छन् है। यो चाहिँ नयाँ ब्रान्ड न्यू नै हो है। अनि यो चाहिँ हाल्न चाहिँ गइरहेको छौँ। त्यही अब सेकेन्ड ह्यान्ड हाल्यो भने त एउटै त हो नि, त्यो बरु अलिकति भयो बल्ल सेकेन्ड ह्यान्ड अलिकति पलहरू पऱ्यो रहेछ, त्यतिखेर मैले चाहिँ फर्स्ट ह्यान्डै हाल्ने निर्णय गरेँ है। यो चाहिँ यस्तो फर्स्ट ह्यान्डै हो। ल त्यो अब यिनले अब हालिदिन्छन्, हालेर अब के कस्तो हुन्छ है। त्यो चाहिँ मेरो केही त हुन्न होला, मेरो वारेन्टी छैन भनेर।
त्यही हुँदैन, त्यही हुँदैन।
यिनले हालिदिन्छु भने नि ल मिलाएर हालिदिन्छ नि। तल कस्तो लागेको ठिकै हो होइन त?
ठिकै हो।
ल मैले प्राइस चाहिँ खुलासा गरिनँ, अलिकति महँगै पऱ्यो है, महँगै पऱ्यो। ल जति पऱ्यो नि अब मैले हालेँ। मैले भन्थेँ नि त पैसा अलिकति उस गरेर थिएँ बाइकमा जायो भने त जानु।
प्राइस हिसाब गर्नु भन्नु हुन्छ। प्राइस हामीलाई पो डिस्काउन्ट दियो।
अनि यो टायर हाल्छु भनेको, यो टायर चाहिँ फेरि अलिकति बिच बिचमा पाल परेर रहेछ क्या। अनि पाल परेको भएर चाहिँ अनि मैले चाहिँ हालिनँ, म चाहिँ अब फर्स्ट नै हाल्छु। अब किन घरिघरि अब फेरि है, अब फेरि 2-3 महिना फेरि फेर्ने बेला हुन्छ, नन स्टप हिँडिन्छ होइन त, अनि झ्याउ हुन्छ। त्यही भएर मैले हालिनँ, भयो अब फर्स्ट नै हालौँ भन्ने सोचले हो। ल म फर्स्ट नै हालेँ मैले चाहिँ होइन। ल त्यो गाइज अहिले एकछिनमा चाहिँ अब फिटिङ फिट भइसक्यो है। सक्नुहुन्छ टायर त तर सानै देखिएको है।
त्यही साइज हो, 140 नै।
140 हो हो र, तर अलिकति सानै देख्यो, केही छैन। त्यसो नयाँ धेरै सानो देखिएको, ल केही छैन। ल फिटसिट भयो है। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ है। अनलाइन पेमेन्ट हुन्छ होइन, ल यहाँ पेमेन्ट सेमेन्ट गरेर चाहिँ हामी अब घर निस्किनु पर्ने हुन्छ है। बाटोमा देखाउँछु, नत्र म घरै गएर भेट्छु। पानी पर्ला जस्तो भयो, अहिले पानी पर्ने ठिक हुन्छ। ल म एकछिनमा अहिले अब ल म घरै गएर भेट्छु। फाइनली गाइज म घर पनि आइसकेँ है। मैले त भाइलाई लिएर आएको है। ल यसको चाहिँ स्कुलको ड्रेस, त्यो कुन सिलिङ्गेमा पढ्न मजा आयो कि डाँडामा?
यहीँ जलधारे।
जलधारीमा होइन? कस्तो हुँदैछ त पढाइ?
राम्रो।
राम्रो हुँदैछ होइन? ल केटाहरू त यहाँ त भाइहरू त धेरै थिए, तर मैले यसलाई मात्र लिएर आएको है, एकजनाले मात्र होइन। झोलाहरू नत्र दुईजना ल्याइदिएँ। ल दाइको च्यानलले के भन्न त?
के अरे दाइको च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यसरी नै माया देखाइदिनु होला।
ल त्यही है भाइहरूले पनि ट्याक्क दाइहरूले सपोर्ट हान्छन् होइन, ट्याक्क स्कुलमा पनि सबैलाई भनेको सुन्नु पऱ्यो। ल फाइनल के दिन्छ हुन्छ मैले टायर चाहिँ फेरेको है, गोटी त फेरि मरद छ नि त है। मैले सेकेन्ड ह्यान्ड फेर्छु भन्थेँ नि त, मैले चाहिँ नयाँ फेरेँ किनकि सेकेन्ड ह्यान्डमा फेर्ने सेकेन्ड ह्यान्डको भर हुँदैन नि त, कता कता हुन्छ। मैले चाहिँ सङ्गीतालाई खाजा पनि ल्याइदिएको है। ल त्यो ल तगाएर उस लाएर आइदिनु गेट, म जाँदै गर्छु। ल यो फाइनली म घर पनि आइसकेँ है। देख्नुहुन्छ यता चाहिँ यो चाहिँ अर्को एउटा कोठा भइहाल्यो, यो त एउटा छ है। नानी म खेलेर बसी नानी चाहिँ है, मलाई देख्ने त यस्तो उस गर्छ है। ल त्यो म आइसकेँ। ल
को आउनु भएको भित्र को? ए म त को झोला बोकेर को आउनुभयो भनेको, रोटी हाल्न लाग्यो।
के गर्नु लाग्यो?
अब त्यति के बस्ने भनेर नानी खेलिरहेको छु, त्यही भएर उसलाई रोटी हालिदिइहाल्छु भनेर।
ए ल त्यो ल यो हाल त खाऊँ यसरी है। ल त्यो आइसक्यो नानी,
ड्याडी भन्न
माथि।
मम्मीहरूलाई बाटो भेटौँ होइन।
आउँदै हुनुहुन्छ चाहिँ। ल फाइनली गाइज म घर पनि आइसकेँ। अब ल भ्लग चाहिँ यतातिर इन गर्न चाहन्छु है। ल यो भाइ चाहिँ यो चाहिँ मेरो अङ्कलको छोरो है। ल त्यो राम्रोसँग पढ्ने है, धेरै केटीतिर ध्यान दिने होइन, यति राम्रोसँग पढ्ने, ट्याक्क ठुलो मान्छे बन्ने है।
हस्,
मकैबारी जस्तो छ है।
मम्मी नै आउनुभयो।
अब म हेर्नु ट्याक्कै आउनुभयो है, यहाँ त म उसको जानुभएको थियो। ल म भ्लग यतितिर इन गर्न चाहन्छु। नयाँ हुनेले चाहिँ च्यानल सब्सक्राइब गर्नु होला, ट्याक्क उतापट्टिको घन्टी बजाउनु चाहिँ नबिर्सिनु होला होइन। ट्याक्क मेरो भ्लग आएको बेला हजुरकोमा ट्याक्क नोटिफिकेसन ट्याक्क आउँछ, ट्याक्क हेर्नु होला। 5 बजी 6 बजीतिर आउँछ होइन। मेरो भ्लग चाहिँ आज भोलि एडिट गरेर भोलि आउँछ यो भ्लग चाहिँ है। ल त्यो यति नै भन्न चाहन्छु है। ल मन पऱ्यो लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है। यति भन्दा बिदा हुन्छु। हस् त, जय नेपाल।
जय नेपाल।